जीवनमा केही गर्न सकिन भनेर आफ्नो आफ्नो जिन्दगीलाई मूल्यहीन सम्झी एक व्यक्ति आत्महत्या गर्ने बाटोमा हिँड्दै थियो। त्यति नै बेला उसको भेट एक साधुसँग हुन्छ। साधुले उसका सबै कुरा सुनेपछि भन्छन्, ठिक छ, तिमी जिन्दगीलाई मूल्यहीन छ भनेर आत्महत्या गर्दैछौ, आत्महत्या गर, तर त्यसभन्दा अघि यस सहरको सबसे धनी व्यक्तिलाई भेट गर। उनी पनि मर्दैछन्, तर उनले तिमीलाई भेट्न चाहेका छन्। जब त्यो व्यक्ति साधुले बताएका धनाढ्यको घरमा पुग्छ, धनी व्यक्ति निकै बुढो देखिन्थे। उनी धेरै दिनदेखि बिरामी थिए। उनका वरिपरि स्वास्थ्यकर्मीहरू, डाक्टरहरू उभिएका थिए। तब ती धनी व्यक्तिले भन्छन्, मर्नु अघि मलाई तिम्रो आँखा देऊ, म तिमीलाई 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ। म बुढो भइसकेँ, मलाई राम्रो आँखा चाहिएको छ। त्यो व्यक्ति एकछिन मौन हुन्छ। मलाई तिम्रो मुटु पनि देऊ, म त्यसको 10 लाख दिन्छु। मिल्छ भने तिम्रो 2 मृगौला पनि देऊ, म त्यसको अर्को 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ। मलाई तिम्रो स्वास्थ्य मृगौला चाहिएको छ, तिम्रो कलेजो पनि देऊ, त्यसको पनि म 10 लाख दिन्छु, किनकि मेरो कलेजोले राम्रो काम गर्न छोडिसकेको छ। त्यो व्यक्ति फेरि मौन हुन्छ। अनि ती धनी व्यक्तिले भन्छन्, के मूल्य चित्त बुझेन तिमीलाई? ठिक छ, म अर्को 10 लाख थपिदिन्छु। आखिर तिमी मर्दै त छौ। अहिलेसम्म उसले आत्महत्या गर्ने कुरा भुलिसकेको थियो। उसले सुस्तरी बोल्यो, मसँग यति मूल्यवान कुरा रहेछन्, तर जीवनलाई मैले सधैँ मूल्यहीन सम्झेँ। यतिसम्म कि जुन परमेश्वरले मलाई यति अमूल्य जीवन दिनुभयो, उहाँले मलाई एकपटक पनि धन्यवाद भनिन। मेरो आमा बुबाले फाटेका जुत्ता चप्पल आफूले लगाएर भए पनि मलाई न्यानो लुगा किनिदिनु भयो। आफ्नो घाँस काटेर जोगाएको पैसाले पढाउनु भयो, हुर्काउनु भयो। आफू चिस भैमा सुतेर मलाई न्यानो सिरक ओढाएर हुर्काउनु भयो। तर ती आमा बुवालाई मैले धन्यवादसम्म भनिनँ। उहाँहरूको गुण तिर्न समेत म तत्पर भइनँ। साँच्चै एक दृष्टिविहीनलाई एक मिनेट मात्र यो संसार हेर्न पाउँछ भन्यो भने कति मूल्य तिर्न तयार हुँदो। एक बोल्न नसक्ने व्यक्तिले आमा शब्द उच्चारण गर्न कति मूल्य तिर्न तयार होला। दुई हात नभएका व्यक्तिले परमेश्वरको लागि नमस्कार गर्न कति मूल्य तिर्न तयार हुन्छ होला। जे छ त्यसमा खुसी हुन सक्ने मानिस नै वास्तविक अर्थमा धनी मानिस हो, सुखी मानिस हो। मसँग आज धन पैसा नहोला, तर जीवन छ। पैसाले पनि किन्न नसकिने स्वस्थ शरीर छ। म किन निराश हुने? म किन प्रयास गर्न पछि हट्ने? म अगाडि बढ्छु, समाजमा राम्रो काम गर्छु। उसले हाम्रो गलत निर्णय बदलेर घर फर्कायो। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँको मोबाइल सेटमा आउनेछ। र हामीलाई यस स्क्रिप्ट दिएर सहयोग हुने डाक्टर ताराजीप्रति हार्दिक धन्यवाद।